राम। 21औं शताब्दीको अयोध्यामा रामले एका बिहानै एकाएक घोषणा गरे, अब म पनि स्वतन्त्रताको गीत गाउँछु। 21औं शताब्दीको अयोध्यामा रामले एका बिहानै एकाएक घोषणा गरे, अब म पनि स्वतन्त्रताको गीत गाउँछु। अयोध्या अब धेरै अँध्यारो भयो। अयोध्या अब धेरै अँध्यारो भयो। अयोध्या अब धेरै साँघुरो भयो। धोबीहरूले धेरै फोहोर गर्न थाले। धोबीहरूले धेरै फोहोर कुरा गर्न थाले। अयोध्यामा अब कोलाहल बढिसक्यो। अयोध्यामा अब अराजकता बढिसक्यो। सुनको लङ्काको कुरा अहिले अयोध्याभरि चैतको आगो झैँ सल्किसक्यो। लोग्नेको आशंकाका भरमा अब सीताहरू अग्नि परीक्षामा नजाने भइसके। लोग्नेको आशंकाका भरमा अब सीताहरू अग्नि परीक्षामा नजाने भइसके। खराउका भरमा शासन गरिए अब जनताहरू पनि नमान्ने भइसके। यति भनेर 21औं शताब्दीको एक बिहान अयोध्यामा रामले एकाएक घोषणा गरे, अब म पनि लोकतन्त्रको गीत गाउँछु। अयोध्यामा मान्छे चुपचाप देखिए पनि भित्रभित्रै आगो सल्किसक्यो। अयोध्यामा मान्छे चुपचाप देखिए पनि भित्रभित्रै आगो सल्किसक्यो। मान्छे बिस्तारै बिस्तारै हिँडेको देखिए पनि अयोध्यावासीको गन्तव्य निश्चित भइसक्यो। जनता छप्काउने यो तरवार अब भुत्ते भइसक्यो। जनता छप्काउने यो तरवार अब भुत्ते भइसक्यो। जनता तर्साउने यो दरबार अब थोत्रे भइसक्यो। कालो इतिहास छोपेर कतिन्जेलसम्म छोपिन सक्छ। कालो इतिहास छोपेर कतिन्जेलसम्म छोपिन सक्छ। अँध्यारो अयोध्या अँगालेर कतिन्जेलसम्म बाँचिन सक्छ। मान्छेहरू अब निर्भीक निश्चिन्त इन्क्लाब गर्न लागे। मान्छेहरू अब निसङ्कोच निसन्देह मुर्दाबाद भन्न लागे। रगतले लिपिएको दरबार कतिन्जेल रङ्गीन हुन सक्छ। रगतले लिपिएको दरबार कतिन्जेल रङ्गीन हुन सक्छ। बन्दुकले छेकेको पर्खाल अब कतिन्जेल ठडिन सक्छ। मान्छेहरू देवता मान्न छाडिसके। मान्छेहरू देवता मान्न छाडिसके। मैले आफूलाई कतिन्जेल देवता हुँ भनेर ढाँटिरहने। यति भनेर 21औं शताब्दीको एक बिहान अयोध्यामा रामले एकाएक घोषणा गरे, अब म पनि गणतन्त्रको गीत गाउँछु। मान्छे मारेर कतिन्जेल शासन गर्न सकिन्थ्यो। मान्छे मारेर कतिन्जेल शासन गर्न सकिन्थ्यो। रगतमा टेकेर कतिन्जेल सिंहासन बस्न सकिन्थ्यो। धोबीहरूलाई अघि पछि लगाएर कतिन्जेल वीर गाथा सुनाइरहन सकिन्थ्यो। अश्वमेध यज्ञका घोडाहरू छोडेर कतिन्जेल जनतालाई घोडा बनाइरहन सकिन्थ्यो। खण्डहर जस्तो अयोध्या स्याहारेर अब कतिन्जेल राज्य गर्न सकिन्छ। खण्डहर जस्तो अयोध्या स्याहारेर अब कतिन्जेल राज्य गर्न सकिन्छ। रगतका फाल्सा फाल्सामा गद्दी राखेर अब कतिन्जेल शासन लम्ब्याउन सकिन्छ। मान्छेहरूले निर्बन्ध बाँच्न पाउने अधिकार खोज्न थालिसके। मान्छेहरूले निर्भय बाँच्न पाउने अधिकार माग्न थालिसके। मान्छेहरूले नुन होइन कानुन माग्न थालिसके। मान्छेहरूले नुन होइन कानुन माग्न थालिसके। मान्छेहरूले रासन होइन सिंहासन माग्न थालिसके। यति भनेर 21औं शताब्दीको एक बिहान अयोध्याका रामले एकाएक घोषणा गरे, अब म पनि मानवताको गीत गाउँछु। 21औं शताब्दीको अयोध्यामा रामले एका बिहानै एकाएक घोषणा गरे, अब म पनि लोकतन्त्रको गीत गाउँछु। अब म पनि गणतन्त्रको गीत गाउँछु। अब म पनि मानवताको गीत गाउँछु। अब म पनि स्वतन्त्रताको गीत गाउँछु।